जो निष्ठावान, जो इमान्दार भनेर ठुलो ठुलो डिङ हाँकेर हिँडिरहेको हुन्छ, एकदम निष्ठाको राजनीति गरिरहेको म त महान मान्छे हुँ, म अद्भुत मान्छे छु भनेर हिँडिरहेका काङ्ग्रेस जस्तो पार्टीका उपसभापति सहकारी ठगीमा अहिले जेल जानुपर्ने अवस्थामा आइरहेको छ उपसभापति। र उहाँ अझै पनि आफूलाई बचाउनुको लागि तिकडम गरिरहनु भएको छ र हामीले हेर्नु पनि छ। फेरि उतापट्टि लेखा समिति, त्यत्रो पावरफुल एउटा समितिको सभापति नै अब फेरि त्यहाँ केमा परिराख्नु भएको छ भने उहाँ पनि त्यही 15 करोड सहकारी ठगीमा परिराख्नु भएको छ। कस्तो विडम्बनायुक्त कुरा छ हेर्नुहोस्। पुरा देशको राज्य संयन्त्र नै, सरकार नै र पुरा सिंहदरबार नै देशको जनताहरूलाई लुट्न लागिरहेको देखिन्छ। यो देशमा यिनीहरूले, तपाईँ एकचोटि यसो विचार गर्नुहोस्, अहिलेसम्ममा जुन कानुनहरू निर्माण हुनुपर्थ्यो यिनीहरूले कानुन पनि आफूलाई स्वार्थ पुरा हुने खालका र आफ्नो लागि हुने खालका छन् भने तुरुन्त ती कानुनहरू बनाउनपट्टि यिनीहरू लाग्छन्। तर जनहितमा कुनै जनप्रिय कानुन बनाउनु पर्ने छ भने यिनीहरूले आलटाल गरेर त्यो जसरी हुन्छ त्यसलाई रोक्छन् र आउन दिँदैनन्। यो अवस्था देशमा रहेको कारणले गर्दाखेरि यो देशमा एउटा निराशा छाएको छ। यो निराशा चिर्नको लागि इमान्दार राजनीतिज्ञको जरुरी छ र त्यो इमान्दार राजनीतिज्ञ यो सिस्टमबाट उत्पादन हुन सक्छ भन्ने कुरा विश्वास गर्ने आधार देखिँदैन। यो हामीले देखेका छैनौँ अहिलेसम्म। त्यसैले हामी यो सिस्टम नै अलिकति बदल्नुपर्छ। यो सिस्टम बदलेर यो सिस्टममा रहन्जेल चाहिँ के हुन्छ भने तपाईँ यिनै मानिसहरूसँग ढलिमुली गरेपछि यस्तै खालका विचारहरू आउँछन्। अब लोग्ने स्वास्नीकै कुरा हेरौँ न, लोग्ने स्वास्नी 10 वर्षमा त लोग्ने स्वास्नीको विचार पनि एउटै हुन्छ अरे र 20 वर्ष पछाडि अनुहार पनि एउटै हुन थाल्छ अरे भने जस्तो देशका सबै नेताहरू स्वास्नीलाई अघि लाएर देश लुट्न लागेको छन्। यिनीहरूलाई सांसद बनाउनु पर्ने भयो भने स्वास्नी अगाडि सार्छन्, पैसा चोर्नु भयो भने पनि सांसद आफ्नै स्वास्नी अगाडि सारेर चोरिरहेका छन्। देशका नागरिकले जम्मा गरेको पैसा चोरेर यिनीहरू विदेशमा महल बनाइरहेका छन्, घर बनाइरहेका छन् र त्यसलाई सरकारले छुपाउनु, कोशी प्रदेशको पनि र यहाँ बागमती प्रदेशले पनि ती ठगीमा परेका अभियोग लागेकाहरूको नाम नपठाएको भन्ने आइरहेको छ। सिआइबीले नाम अहिले यिनीहरूको कोट गरिराखेको छ, यिनीहरूलाई पनि अनुसन्धान गर्दैछ भन्ने छ। हिजो रवि लामिछानेले 1 करोड ऋण लिएको हो भनेर उधुम मचाउनेहरू, केपी ओलीलाई कुर्छु कुर्छु जस्तो गर्ने, त्यही केपी ओलीलाई नै कुर्छु भने जस्तो गरेर हिँड्ने यिनै नेता, यत्रो धनराज गुरुङ जस्तो नेताले अहिले उनको हालत यो देखिन्छ भनेपछि यहाँ कसैलाई विश्वास गर्ने आधार छैन र यो सिस्टममा भएका कोही पनि नेताहरूलाई विश्वास गर्ने आधार देखिँदैन भन्न म चाहन्छु। अब म टपिक्समा आउन चाहन्छु। राष्ट्रियता, धर्म, संस्कृति र स्थानीय उत्पादनको कुरा छ। अब राष्ट्रियता चाहिँ संसारको अहिले 1% मानिसहरू, धनाढ्य मानिसहरूको लागि राष्ट्रियता चाहिएको छ। धनी मानिसहरूलाई राष्ट्रियता किन चाहिन्छ भने उनीहरूलाई आफ्नो धन संरक्षण गर्नको लागि उनीहरूलाई राष्ट्रियताको आवश्यकता परिरहेको हामीले देख्छौँ। गरिब मानिसहरू जो भोका छन्, नाङ्गा छन्, तिनीहरूलाई राष्ट्रियताले के दिएको छ भनेर हेर्नुपर्छ। तपाईँ हेर्नुहोस्, अहिले इन्डियामा मोदी राष्ट्रियताको बडो डिङ हाँकेर हिँड्छन्, तर उनी काम कसको लागि गर्छन् भन्दाखेरि ती दुई चारजना अम्बानी र अडानीको लागि काम गरिरहेका हुन्छन्। नेपालको राष्ट्रियताको कुरा गर्नेहरू अहिले कसको लागि काम गरिरहेका छन् भने उद्योगपतिहरूलाई, जसले बिजुलीको पैसा तिरिरहेका छैनन् ती चोर उद्योगपतिहरूलाई कर छुट दिने, तिनीहरूलाई विद्युतको पैसा तिर्नु पर्दैन भन्नको लागि राष्ट्रियता अडिएको देखिन्छ। राष्ट्रियता यिनीहरूलाई मोज मस्ती गर्नको लागि हामीले, त्यसकारण राष्ट्रियता जब धनाढ्यहरूको हातमा मात्र सीमित रहन्छ भने गरिब निमुखाहरू जो भोका नाङ्गाहरू छन् तिनीहरूले के सोच्न थाल्छन् भने मलाई यो देशले के दियो, यो देशबाट मलाई के प्राप्त हुन्छ र मैले यो राष्ट्रियता, यो देश जोगाउनु पर्ने भनेर उसले सोच्न थाल्छ। त्यसले राष्ट्रियता कमजोर हुन थाल्छ। राष्ट्रियता कमजोर हुने मूल कडी त्यो हो। जब तपाईँ देशका जनताहरूलाई भोकै नाङ्गै राख्नुहुन्छ, नेपालमा सबैभन्दा संसारको सबैभन्दा महँगो कर लिइन्छ र संसारको सबैभन्दा गए गुज्रेको सुविधा नेपाली जनताहरूले पाइरहेका छन् भनेपछि यो देशका नागरिकहरूले कसरी राष्ट्रियता जोगाउन सक्छन् त? जोगाउनपट्टि किन जोगाउँछन्? यो कुरा हामीले विचार गर्न जरुरी छ। त्यसकारण भोलिका दिनमा तपाईँ हेर्नुहोस्, जुन देशमा भोका नाङ्गाहरूलाई बढी राखिन्छ, गरिबहरू बढी राखिन्छ, त्यो देश टुक्रिन्छ। अन्ततः त्यो देश टुक्रिन्छ, टुक्रिन्छ। तपाईँ इन्डिया र चाइनाको कुरा गर्नुहुन्छ भने चीनको जनतालाई चीनले जुन सुख सुविधा दिनपट्टि लागेको छ, उनीहरूको जीवनस्तर उकास्नको लागि लागेको देखिन्छ। इन्डियामा त्यसको विपरीत भिखमङ्गा बढिरहेका छन्। नेपालको हालत पनि त्यही छ र भोलिका दिनमा चीन शक्तिशाली हुन्छ, एकीकृत हुन्छ र इन्डिया टुक्रिने सम्भावना रहन्छ र नेपालको स्थिति पनि त्यही हुन्छ। नेपालमा पनि यो विभिन्न किसिमका जुन विवादहरू बेला बेलामा सिर्जना हुन्छन्, यसको मुख्य कडी नै भनेको त्यही नै हो, जुन हाम्रो राष्ट्रियता कमजोर पार्ने कडी हो। माटो, धर्म, संस्कृति भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, अब धर्म भनेको के को लागि हो भन्दा धर्म भनेको शुद्ध स्वरूपमा रहन्जेल धर्म धर्म रहन्छ। जब धर्ममा राजनीति घुस्न थाल्छ, राजनीति घुसेपछि त्यो विकृत बन्छ र राजनीति घुसेको धर्मले देश सखाप पार्छ। अहिले हिन्दू धर्म, नेपालको सनातन धर्ममा पनि राजनीति घुसिरहेको छ। त्यो राजनीति घुस्नुको कारणले गर्दाखेरि धर्मप्रति नै वितृष्णा पैदा हुने अवस्था सिर्जना भएको छ, एक। र दोस्रो कुरा, तपाईँ यहाँ आएको क्रिस्चियन आयती धर्मको कुरा गर्नुहुन्छ भने पनि त्यो धर्म पनि राजनीतिक उद्देश्य लिएर यहाँ आएको छ, शुद्ध रूपमा आएको छैन। बुद्धिस्टको कुरा गर्नुहुन्छ भने पनि यहाँको धर्मलाई विकृत पारेर चीनमाथि आक्रमण गर्नको लागि यो किसिमको सुनियोजित रूपमा गरिएको छ। भनेपछि धर्मलाई विकृत बनाइँदैछ। धर्मलाई विकृत हुन नदिनको लागि धर्मलाई शुद्ध रूपमा राख्नुपर्ने हुन्छ र धर्मलाई राजनीतिसँग जोड्नु हुँदैन। राजनीति धर्मको नाममा जो राजनीति गर्न खोज्छ तिनीहरूलाई हामीले जसरी हुन्छ किनारा लाउनपट्टि लाग्नुपर्ने अवस्था हुन्छ। त्यसकारण धर्म खण्डित गर्नको लागि होइन, धर्म खण्डित गर्नको लागि होइन, धर्म जोड्नको लागि हो। यसले धर्मले तपाईँ जाति मानिसहरूलाई विभाजन गर्ने होइन। यसले त साँच्चै भन्ने हो भने ढुङ्गा माटो यहाँको पशु पक्षी जनावर सबैलाई प्रेम गर्नको लागि सिकाउँछ। धर्मले प्रेम गर्न सिकाउँछ, हामीलाई जोड्न सिकाउँछ भने धर्म एकदमै त्यो धर्म जोगाउनको लागि पनि हामीले हाम्रो संस्कार, हाम्रा कल्चरहरू बचाउनु पर्ने हुन्छ। अब भन्छन् नि, अब संस्कृति र सभ्यताको कुरा आउँदाखेरि हामी के भन्छौँ भने सभ्यता भनेको अब ठुला ठुला घर बनाउनु, महँगो गाडीहरूमा चढ्नु, राम्रा लुगाहरू लाउनु, एकदम सुख सुविधा ठुला बाटाहरूमा हिँड्नु एक किसिमको सभ्यता हो, यो सभ्यता हो। तर सभ्यता सँगसँगै संस्कृति भनेको चाहिँ त्यो इनर चिज, तपाईँ ठुलो महलमा बस्नुहुन्छ तर तपाईँ त्यो गरिब घरमा बस्ने एउटा गरिबलाई, भोकोहरूलाई तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, त्यो व्यवहार गर्ने कला तपाईँसँग कस्तो छ, त्यसले तपाईँको संस्कृति, त्यो संस्कृति हो, इनर चिज हो संस्कृति भनेको। मानिससँग तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, पशु पक्षी यहाँको प्रकृतिसँग कस्तो व्यवहार गर्नुहुन्छ, त्यसले संस्कृतिले त्यो भन्छ भने हामी सभ्यता भनेको चाहिँ केवल यो भौतिक चिजहरूको लागि मात्र हुन्छ। त्यसकारण सभ्यता र संस्कृतिलाई सँगै लिएर जान सक्ने किसिमको कल्चर निर्माण जुन हामीमा छ, हाम्रो कल्चर चाहिँ त्यो किसिमले पनि बनेको छ। त्यसकारण यो कल्चर जोगाउन सकेको खण्डमा यो कल्चरले हाम्रो राष्ट्रियता पनि जोगाउँछ र हाम्रा उत्पादनहरू भोलिका दिनमा हामीले चाहेको जस्तो गर्न पनि हामी सक्छौँ भन्ने मलाई लाग्छ। र उत्पादन, हाम्रा स्थानीय उत्पादनहरूको कसरी औद्योगिकरण गर्ने, कसरी उत्पादन गर्ने र हाम्रो यो कुरामा निकै डिस्कोर्स चलेको देखिँदैन। यहाँ हाम्रा स्थानीय उत्पादनको कुरा छैन। जस्तो शेरबहादुर तामाङजीले लोकल रक्सी, कोदोको रक्सी बनाउनुपर्छ अनि गाँजा बनाउनुपर्छ, गाँजाले चाहिँ हाम्रो आय स्रोत एकदमै बढ्छ, किसानहरूको हरेक घरमा आम्दानी बढ्छ, आर्थिक अवस्था सुधार हुन्छ भन्नुहुन्छ। तर साँच्चै त्यो हो त? उहाँले अनुसन्धान गरेरै भन्नुभएको हो त त्यो? म उहाँलाई त्यो पनि प्रश्न गर्न चाहन्छु। जस्तो एउटा गाँजा खाएको मान्छेले गाडी कुदाइरहेको छ भने शेरबहादुर तामाङजी त्यो गाडीमा चढ्नुहुन्छ कि चढ्नुहुन्न ड्राइभर छ भने? एउटा गाँजा खाने गजडी चाहिँ प्लेन उडाइरहेको छ, पाइलट छ भने त्यो प्लेनमा उहाँले थाहा पाउनुभयो भने त्यो प्लेनमा उहाँ चढ्नुहुन्छ कि चढ्नुहुन्न होला? त्यो प्लेनमा कम्प्लेन गर्नुहुन्छ कि गर्नुहुन्न होला? त्यो एउटा महत्त्वपूर्ण कुरा हुन्छ। र आम्दानीको कुरा जुन छ, जस्तो हामीले के हुन्छ भने हाम्रो जस्तो देशमा हामीले औद्योगिकरणमा देश लाने र जनताको जीवनस्तर सुधार्ने हो भने हामीले त्यो वेबाट मात्र जानुपर्छ भन्ने मलाई लाग्दैन। जस्तो हामीले गाँजाको कपडा बनाउन सकिन्छ भनिरहँदाखेरि हामीले कपासका कपडाहरू चाहिँ के गर्यौँ त? किन नलगाएको त? कपास खेती चाहिँ किन नगरेको त? हामी कपास खेती गर्ने अवस्थामा किन छैनौँ त? यो कुरालाई पनि मध्यनजर राख्नुपर्छ। र हामीले जहिले पनि हाम्रो देशमा हामीले अहिले ठुला ठुला औद्योगिकरणमा देशलाई लगिहाल्छु अनि देशमा कायापलट गर्छु भनेर यो सम्भावना छैन। र यसको लागि हामीले जस्तो सिक्किमले के गरेको छ भने अब बङ्गलादेश उता पश्चिम बङ्गालबाट धडल्लेका साथ तरकारीहरू जान्छ यसो सिक्किममा, त्यसले त रोक्न सक्दैन। त्यो रोक्यो भने उसले चामल रोकिदिन्छ, चामलै आउन दिँदैन, सिक्किमका जनताले भातै खान पाउँदैनन्, त्यो अवस्था छ। उसले तरकारी रोक्ने बित्तिकै उसले चामल रोकिहाल्छ पश्चिम बङ्गालले। हेर्नुहोस्, अब सिक्किमले के गर्यो त भन्दाखेरि सिक्किमले अर्ग्यानिक खेतीलाई प्रमोसन गर्न थाल्यो, किनभने अर्ग्यानिक तरकारी, अर्ग्यानिक चिजहरूको चाहिँ बेग्लै मूल्य पनि पाउने भयो र त्यसलाई उनीहरूले त्यो रूपमा प्रमोसन गर्न थाले र उनीहरूले अहिले अर्ग्यानिकमा अहिले विश्वको हब बनाउने भनेर उनीहरू लागेको पनि छन्। त्यसले गर्दाखेरि त्यहाँको जीवनस्तर र गौरव पनि भयो उनीहरूलाई, हामी चाहिँ यस्तो तरकारी बेच्छौँ भनेर, यस्तो खानेकुराहरू हामी बेच्छौँ, हामी यस्तो फलफुल बेच्छौँ भन्ने कुरामा। अब हामीले एउटा साँच्चै भन्ने हो भने हामीले भोलि शेरबहादुर तामाङजीले भन्नुभएको रक्सी चाहिँ घर घरमा बनाउन थाल्यो भने त्यसको स्तर, त्यो स्तरले कति मान्छेहरूलाई हानि गर्छ होला, कति मान्छे मर्न सक्छन् होला, त्यो पनि हामीले विचार गर्नुपर्छ। कुन गुणस्तरको रक्सी बन्ला अनि घर घरबाट गाँजा निकाल्न थालेपछि कुन, त्योभन्दा मैले चाहिँ यसको समाधान के दिएको छु भने उहाँले भन्नुभएको जस्तो पनि होस्, त्यसलाई चाहिँ हामीले सचेत नेपाली पार्टीले चाहिँ एउटा एकीकृत कृषिको एउटा स्मार्ट भिलेज बनाउने र त्यसलाई एकीकृत रूपमा खेती गर्ने भन्ने हामीले एउटा परिकल्पना गरेका छौँ। जस्तो दुईटा नगरपालिका मिलाएर एउटा एकीकृत भिलेज, स्मार्ट भिलेजको परिकल्पना गर्ने र त्यहाँ चाहिँ हामीले के गर्ने भने तपाईँको गाँजा लाउनु छ भने पनि त्यो गाँजा पहिला सबै सरकारले किन्नुपर्ने। सरकारले त्यो गाँजा के अब जति पनि वैधानिक रूपमा ठिक ढङ्गले राम्रो तरिकाले रक्सी उत्पादन गर्ने हो भने लोकल रक्सी पनि बोतलमा हालिसकेपछि त फेरि त्यसलाई कर लिनु परिहाल्छ, कुरा त उही नै हुन्छ। फेरि बोतलमा बिर्को लगाएर बेचिसकेपछि त्यसमा गुणस्तरीय चिन्ह त हान्नुपर्छ होला, पक्कै पनि त्यसको गुणस्तर त मापन गर्नुपर्छ होला। त्यो पनि त्यो स्मार्ट भिलेजभित्र त्यो उत्पादन गर्न सक्ने अवस्था हामीले त्यहाँ सिर्जना गऱ्यौँ। र जति पनि खेतीहरू हुन्छ, हामीलाई पश्चिमको स्याउ, अहिले जुम्लाको स्याउ भन्छौँ हामी, विश्वको सबैभन्दा राम्रो स्याउ नै हाम्रो जुम्ला र मुस्ताङको स्याउ छ। सबैभन्दा रसिलो र मिठो स्याउ त्यो चिसोमा फल्ने त्यो स्याउ छ। तर हामीले त्यो स्याउलाई हामीले एउटा स्मार्ट भिलेजको परिकल्पना गरेर त्यहाँ एकीकृत रूपमा त्यो फलफुल खेती जुन खेती गरेर हामीले स्याउ खेती गरेर त्यहाँबाट हामीले त्यसलाई सरकारले किन्ने पोजिसन बनाउनु पर्यो, अनि सरकारले वितरण गर्ने, अनि मात्र सरकारले एउटा मूल्य किसानलाई दिइसकेपछि त्यो चाहिँ अनि विक्रेताहरूमा जाने, अनि व्यापारीहरूलाई सरकारले दिने पोजिसन बनाउनु पर्छ। र हाम्रो चाहे सुन्तला होस्, चाहे जुनारहरू हुन्, चाहे हाम्रा कुनै पनि चिया हुन्, कुनै पनि उत्पादन हुन्, त्यसलाई सरकारले लिने। हामी अब म मुस्ताङ गएँ, मुस्ताङ घुम्न जाँदाखेरि मैले मुस्ताङको दाल र मुस्ताङको आलु खानु पर्यो भनेको यता पटनाको आलु र पटनाको दाल खानु परिरहेको छ। त्यहाँ मुस्ताङमा गएर हेर्नुहोस्, मुस्ताङमा पाइँदैन। मुस्ताङमा मुस्ताङको दाल खान सक्नुहुन्न तपाईँ गएर। त्यहाँ मार्सी चामलको भात खान्छु भनेर कति खोजे पनि तपाईँले पाउनुहुन्न त्यो जुम्लामा गएर। मैले त्यो पाइनँ। त्यो कहाँ गइराखेको छ त? त्यहाँ खेती भइराखेको छ कि छैन त? त्यहाँ हामी यहाँ पटनाको लगेर मुस्ताङमा लगेर खुवाउन थाल्यौँ भने त हाम्रो बदनाम हुन्छ। जसरी हाम्रो पहिला गलैँचालाई इन्डियाले लगेर स्ट्याम्प हानेर हाम्रा गलैँचाहरू ध्वस्त पारिदियो, पछि हाम्रा अरू अरू हाम्रा उत्पादनहरू पनि उनीहरूले नक्कली बनाएर स्ट्याम्प हान्दै विश्वभरि पुर्याउने भएर हाम्रो औद्योगिक, हाम्रो जुन उद्योग हुनुपर्ने थियो त्यो सबै ध्वस्त पारिदिए। अहिले त्यही हुनेवाला छ। भोलि हाम्रो मार्सी, नक्कली मार्सी, नक्कली मुस्ताङको स्याउ, नक्कली मुस्ताङका दाल र आलुहरू सबै इन्डियामा पाउने त्यो अवस्था र विदेशमा त्यसरी जाने र हाम्रो बजारै ध्वस्त पारिदिने हुन्छ। त्यसकारण यसलाई सरकारले समाजवाद पनि भनेको छ, गफ त ठुला ठुला लागेको छ। त्यसकारण संविधानमा समाजवाद लेखिसकेपछि पहिला त्यसको मूल्य सरकारले तोक्ने, त्यो सरकारले लिने र सरकारले लिएर त्यो स्मार्ट भिलेज अन्तर्गत सबै ठाउँमा जहाँ जे उत्पादन हुन्छ त्यहाँको नगरपालिका, त्यहाँको एउटा टिम बनाउने, त्यो पनि कसरी बनाउने भन्ने कुरा आउन सक्छ। जस्तो शेरबहादुर तामाङजीले घर घरबाट रक्सी उत्पादन गर्ने भन्नुभएको छ, त्यो एकदम गलत हुन्छ। हेर्नुहोस्, तपाईँले घर घरबाट रक्सी उत्पादन गर्ने, घर घरबाट गाँजा उत्पादन गर्ने होइन। तपाईँले एउटा नगरपालिकामा एकीकृत रूपमा गर्ने, त्यहाँका किसानको कति खेती लाउँछ उनीहरूले, उसको कति खेती छ, जसको कसैको एक कट्ठा हुनसक्छ उसले एक कट्ठामा लाउँछ, कसैको एक बिघा हुनसक्छ एक बिघामा लाउँछ। त्यसलाई त्यो जग्गाको भाडा पनि दिने र उसले उत्पादन गरेको त्यो पैसा पनि उसलाई दिने र त्यो किनिदिने भयो भने त्यसले चाहिँ आर्थिक सुधार हुन सक्छ र त्यो जनताको जीवनस्तर उकासिन सकिन्छ। नभए विकृतिले यति अहिले नै छ, तपाईँ कसरी कन्ट्रोल गर्नुहुन्छ? अहिले नै कानुन बनाउने कुरादेखि लिएर एउटा मालपोतमा कन्ट्रोल गर्न सक्दैन यो सरकारले, त्यो घुस खुवाएर भ्रष्टहरूलाई कारवाही गर्न सक्दैन, अख्तियार लगाएर घुसियाहरू छुटी केही गर्न सकिँदैन भने तपाईँले भोलि ती माफियाहरू, गाँजाको कुरा आइसकेपछि त नेपालबाटै ठुला ठुला डनहरू जन्मिन थाल्छन्। हेर्नुहोस्, त्यसलाई बन्दुक बोक्नु, तिनीहरूसँग बन्दुक आफ्नै बन्दुक हुनसक्छ, सशस्त्र हतियारहरू तिनीहरूले ल्याउन थाल्छन् र त्यो भयानक भएर जान्छ। त्यसकारण सुरुमै त्यसलाई सरकारले नियन्त्रित गर्ने गरी तपाईँको अभियान हामीले चलायौँ भने चाहिँ त्यो राज्य नियन्त्रित पारेर लिएर गयौँ भने त्यो भोलि तपाईँ नै प्रधानमन्त्री हुनुहोला, शेरबहादुर तामाङ प्रधानमन्त्री हुनुहुन्न भन्ने छैन, राजनीति गरिराख्नु भएको छ, उहाँ नै प्रधानमन्त्री भएर त्यसलाई लागू गर्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा पनि गरिरहेका छौँ। त्यसकारण कुनै पनि कुरालाई हल्का फुल्का रूपमा नउठाउनको लागि पनि म देशका प्रबुद्ध नेताजीहरूलाई अनुरोध पनि गर्छु। किनभने तपाईँ गाँजा खानु कहिल्यै राम्रो होइन क्या, हुँदै होइन। रक्सी खानु राम्रो हुन्छ भने तपाईँ रक्सिया छोरो घरमा बेलुका बेलुका जाँड खाएर लट्ट परेर बेलुका जाँड खाँदै छोरो आयो भने त्यो छोरो हेरेर तपाईँलाई रुन मन लाग्छ कि लाग्दैन? आमा बाउहरूलाई लाग्दैन भने त्यो विकृति हो, विसङ्गति हो, त्यो एकदमै खराब कुरा हो। त्यसकारण त्यसलाई प्रमोसन गर्ने गरी हुनु भएन, त्यसलाई व्यापारै गर्ने हाम्रो ठिकै छ, विदेशबाट यत्रो सामान आइरहेको छ, यसलाई रोकौँ, यसलाई अलिकति नियन्त्रित गर्नलाई हामी अलिकति अत्याधुनिक पाराले हाम्रा चिजहरू सुगन्धित हाम्रा रक्सी नै बनाउनु परे पनि त्यही जुम्लाका र मुस्ताङका स्याउ, अहिले मुस्ताङमा मैले हेरेँ त्यो चाना काटेर उनीहरूले स्याउ चाना काटेर त्यो बनाएर सुकाएर बेच्ने हुँदो रहेछ। त्यो सुकाएर बेच्ने मैले काटिरहेको ठाउँमा हेर्छु जम्मै कुहिएका स्याउ काटिरहेको छ।
अब त्यसरी त कुहेका स्याउ काटेर तपाईँ भोलि फलफुल त्यसरी ड्राई फ्रुट भनेर बेच्नुहुन्छ भने त्यसले तपाईँ विदेशीहरूमा त तपाईँको इज्जत हुँदैन। त्यो गर्नु भएन, त्यसलाई नियन्त्रित गर्नु पर्यो। अहिलेदेखि यसलाई सुधार गरेर लानुपर्ने हुन्छ। चाहे चिया होस्, चाहे हाम्रा कफीहरू हुन्, चाहे हाम्रो सुन्तला हुन्, जे चिज पनि होस्, र त्यसलाई स्टोर गर्ने व्यवस्था गर्नुपर्छ। अहिले हामी 2 महिना हाम्रोमा सुन्तला फल्छ, म नेपालकै सुन्तला खान्छु भनेर त हुँदैन, 2 महिनादेखि सुन्तला सकिन्छ। अनि स्याउको पनि हालत त्यही छ। अब तिनीहरूलाई स्टोर गरेर सधैँ खाने, वर्षैभरि खाने व्यवस्था गर्न सक्यौँ भने मात्रै इन्डियाको नआउने हो नि त। अब नभए त तपाईँ विदेशी आइहाल्छन्, विदेशी आइसकेपछि तपाईँको 2 महिना पछाडि त फेरि उनीहरूकै आउने हो। अब नरसिलो भए पनि खानुपर्छ, एक गिलास जुस खानुपर्छ भन्नेले खान्छ। त्यसकारण यी कुराहरूमा ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। र स्थानीय मैले चाहिँ के देखेको छु भने यो देशमा ठुला ठुला उद्योग गरेर विदेशमा निर्यात गर्छु भन्ने सम्भावना देखिँदैन, त्यो मैले देखेको छैन। किन देखेको छैन भने त्यो कारणले गर्दाखेरि साना साना शेरबहादुर तामाङज्यूले भन्नुभएको जस्तो साना साना तर त्यसलाई घरेलु भन्दा पनि घरमै भन्दा पनि अलिकति सामूहिकीकरण गरेर सहकारीकरण गरेर त्यसलाई हामीले लिएर जान सक्यौँ भने चाहिँ भोलिका दिनमा यसले राम्रो हुन्छ। जस्तो हामीले कपास अलि भावना पनि चाहिन्छ फेरि हाम्रा सामानहरू बेच्नलाई। जस्तो के हुन्छ भने हाम्रो जस्तो देशले एकदमै गुणस्तरीय खतरनाक सामान बनाएर बेच्नु भयो, चाइनिजसँग कम्पिटिसन गर्न सक्दैनौँ, इन्डियासँग पनि सक्दैनौँ। अब ग्लोबलाइजेसन भनेको छ, अमेरिकासँग सक्ने कुरा आएन। अब यिनीहरूलाई हामीले बेच्नको लागि हामीले त्यहाँ इमोसन, हाम्रो संस्कृतिको इमोसन जोड्नु पर्यो, हाम्रो भावना त्यहाँ जोड्नु पर्यो। हामीले त्यो मुस्ताङको स्याउ बेच्नको लागि त्यो मुस्ताङमा त्यो चिसो, त्यहाँको अवस्था, त्यहाँका मानिसहरूले खेती गर्दाखेरिको दुःख, त्यो सबै इमोसन पनि त्यो स्याउमा जोडेर बेच्न सक्नुपर्छ। यी पनि नेपालमा जबरजस्ती तपाईँले फलानु चिज गर, गाँजाको म लुगा बनाउँछु अनि गाँजाको लुगा बनाएर सबैले गाँजाको लुगा त लाउने होइन होला नेपालमै पनि, तर त्यसलाई बेच्न तपाईँले कपासको बनाउनु भयो भने कपासमा हाम्रो जुन हामीले भोलि देशभरि नै त्यो अभियान चलाउन पनि सकिन्छ। सुतीको वस्त्र नेपालमै बनाएको प्रयोग गर्ने, तपाईँ गाँजाको सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। गाँजामा के इमोसन जोड्नुहुन्छ तपाईँले? भगवान् शिवलाई ल्याएर जोड्नुहुन्छ कि कसलाई जोड्नुहुन्छ? गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारण हामीले पहिला चाहिँ भावना, हाम्रो संस्कृति, हाम्रो इमोसन पनि जोडेर त्यसलाई बेच्न सक्नुपर्छ। विदेशीलाई पनि त्यही हो, हामीले थारू नाच देखाएर थारूका चिजहरू बेच्न सक्नु पर्यो। हामीले त्यो गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ भोलिका दिनमा हामीले चाहेको जस्तो यो देशमा गर्न सकिन्छ। नत्र त हामीले कथाहरू भनिरहन्छौँ अनि हाम्रो यही हाम्रो अलैँचीदेखि लिएर सबै अब इन्डियाले अलिकति नाकाबन्दी लगाइदियो, अलिकति बन्द गरिदियो भने हाम्रा सबै कुरा डामाडोल हुने अवस्था। फेरि अब हामी यहाँ पोल्ट्री फार्म खोल्छौँ, एक वर्ष के गर्छ इन्डियाले भने पोल्ट्री फार्म जुन दिन एकदमै अब खोल्नुपर्छ राम्रो हुन्छ भनेको वर्ष पुरै इन्डियाबाट यति धेरै कुखुरा पठाइदिन्छ, यति धेरै कुखुराहरू आउँछ कि अर्को वर्षको नेपाली किसानलाई के लाग्छ भने ओहो यो त हुँदो रहेछ भन्ने लाग्छ, उसले कम लाउँछ, अर्को वर्ष कम अन्डा, अर्को वर्ष कम कुखुरा आउँछ, अनि उसले भोलि अर्को वर्ष फेरि अनि उसले बढी भाउमा ल्याएर बेच्छ र फेरि उठाउँछ। त्यो कारणले गर्दाखेरि हामीले गर्ने चाहिँ के हो भने हामीले साना साना कुराहरू पहिला हामीले दुईटा नगरपालिकाको कम्तीमा पनि त्यसलाई नगरपालिकालाई गाउँपालिका पनि।